फेरि पनि हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ म पनि सन्चै आरामै छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मैले घरमै बनाएको है, यो चाहिँ होममेड हो। अनि यसमा चाहिँ यो सायद यो स्ट्यान्ड छ नि, यो स्ट्यान्ड हाल्न गइरहेको छु होइन, चट्ट लाएर। अनि यो चाहिँ मैले के को भन्दाखेरि त्यो सुटकेस हुन्छ नि, पुरानो सुटकेसको चाहिँ झिकेको खास गरी यो चाहिँ है। अब यसलाई फिटिङ गरेर हेर्छु अनि ट्याक्क हातले यसरी गुडाएर हिँड्न मिल्ने टाइपको बनाउने होला चाहिँ। यस्तो छ लुक्स। यो चाहिँ टावर स्पिकर हो, सक्नुहुन्छ। यो चाहिँ हाम्रो ट्रोली स्पिकरको एम्प्लिफायर हो। अनि यो एम्प्लिफायरबाट चाहिँ यसमा कनेक्ट गरेको छु होइन। अनि पछि पनि देखाउँछु तपाईँहरूलाई म। अनि यस्तो काममा चाहिँ म एकदम सोकिन छु कि, एकदम इन्ट्रेस्ट लाग्छ मलाई चाहिँ होइन। अनि हाम्रो चाहिँ यो बेस किट, जुन यो बेस मात्र आउँछ यसमा होइन, बेस अनि प्लस ट्रिबल पनि छ। यो फुल बेस हो, यो बेस मात्र भयो, यो बेस प्लस ट्रिबलमा आउँछ। यो देखाएको चाहिँ फ्रिक्वेन्सी हो। अनि यो चाहिँ भोल्युम भइहाल्यो। अनि यो चाहिँ लाइन इन गर्ने। अनि यसबाट चाहिँ हाम्रो हाई इन भयो। हाई स्पिकर भनेको चाहिँ जुन यो ट्रोलीको के अरे ट्विटर स्पिकर चाहिँ कनेक्ट हुन्छ यसमा चाहिँ। अनि यसलाई चाहिँ मैले भित्रै कनेक्ट गरेर चाहिँ यसको ट्विटर स्पिकर चाहिँ यहाँनिर छ होइन, एउटा दुइटा हालेको छु। अनि यो चाहिँ हाम्रो प्लम्बिङमा युज हुने के चाहिँ के अरे किचनहरूमा, बाथरुमहरूमा चाहिँ, बेसिकली बाथरुममा युज हुने पानी जानको लागि त्यो हालेर भित्र पाइप हालेर चाहिँ अनि यो बनाएको छु। यो चाहिँ हावा जाने बिहान पासो के भन्छ यसलाई। अनि यो चाहिँ ब्लुटुथ किट भइहाल्यो। अनि यसबाट चाहिँ यसमा योबाट चाहिँ यसमा कनेक्ट छ। अनि प्लस यसमा पनि ब्लुटुथ छ, तर यसमा ब्लुटुथ छ त्यही पनि मैले यसमा चाहिँ ब्लुटुथ युज गरेको छैन। यसलाई चाहिँ मैले लाइन काटेर चाहिँ अगाडिपट्टिको MP3बाट चाहिँ दिएको छु। अनि यसमा लाइन आउँछ, त्योबाट यसमा आउँछ अडियो, अनि यसबाट अनि यसमा कनेक्ट हुन्छ। यदि मैले यो स्विच अफ गरेँ भने चाहिँ यो दुइटै यसमा चाहिँ लाइन आइरहेको हुन्छ, तर बज्दैन कि कुनै पनि, त्यसो हुन्छ। अनि पछि म तपाईँलाई खोलेर देखाउँछु भित्रको उहरू पनि होइन। अनि मेरो सानो छोरो चाहिँ बिरामी भयो होइन, ज्वरो आएर लथरम्म भएर बस्या, भर्खर उठेको है छैन, ज्वरो आएको है, हो कि भन, ज्वरो आएको छ। अनि स्कुल नि गएन, घरै बसिरहेको छ। अनि मेरो कान्छी बुढी चाहिँ यहाँ छ है, च्याट्ट आज रेस्टमा छ। यो चाहिँ यस्तो टाइपको छ है यहाँ चाहिँ। अनि यसमा चाहिँ दुईवटा पार्टिसन छ मेरो, देख्न सक्नुहुन्छ। यो यसबाट चाहिँ आएर मेरो यसमा जोडिएको छ यो किटमा होइन। अनि यसबाट आउटपुट भएर चाहिँ यसमा गएर यो तलपट्टि यसमा जोडिएको छ बोर्डमा। यो चाहिँ ट्रोली स्पिकर भइहाल्यो। अनि मसँग चाहिँ यसमा कतिको भनेपछि 12 भोल्ट 8 एम्पियरको चाहिँ SMPS छ पावर सप्लाई। अनि यसबाट यसलाई नि यसमा लाइन यो एम्प्लिफायरमा नि यो यसबाट चाहिँ यसमा नि लाइन जान्छ, अनि प्लस यो बेस किटमा पनि जान्छ। अनि यसैबाट कनेक्ट लाइनको कनेक्ट भएर यो मेरो चाहिँ यो 5 भोल्टको चार्जर छ। अनि यो चार्जरबाट चाहिँ यसलाई लाइन जान्छ हाम्रो यो MP3 टूलाई किटलाई होइन। अनि 8 इन्चको देख्न सक्नुहुन्छ। योबाट चाहिँ 150 वाटको चाहिँ मेरो यो 8 इन्चको स्पिकर बज्छ होइन। अनि एउटा स्पिकर मात्र बज्छ यसबाट चाहिँ। अनि जुन यो बेस किटबाट चाहिँ यो दुईवटा ट्रिबलको स्पिकर देख्न सक्नुहुन्छ, दुईवटा ट्रिबलको होइन। अनि एउटा मेरो बेस सबवुफर, यो सबवुफर चाहिँ यस्तो छ। अनि यसमा चाहिँ मैले फर्महरू हालेर चाहिँ यसलाई चाहिँ पार्टिसन गरेको छु, देख्न सक्नुहुन्छ। यो भइहाल्यो होइन प्लम्बिङको पाइप यस्तो छ। अब यसमा पनि मैले सायद एउटा हाल्छु होला होइन। यस्तो छ डिजाइन चाहिँ। ल यो चाहिँ मैले आफैले घरमा सामानहरू एसेम्बल गरेर चाहिँ सामानहरू किनेर ल्याएर पार्ट्सहरू हुन्छ नि त्यसको सबै पार्ट्स ल्याएर बक्स बनाएर, अनि यो बक्स जुन यो साइजको बक्स बनाउन मात्र मेरो 3000 रुपियाँ खर्च भएको छ कि यति बक्स बनाएको होइन। अनि रङ चाहिँ मैले आफैले हानेको। अब पछि यसलाई चाहिँ मैले त्यो कभर गर्छु, जुन म्याट पाउँछ नि त यसको कभर गर्ने, त्यो कभर चाहिँ हाल्छु यसलाई मैले। अनि अब चाहिँ म यसलाई फिटिङ गरेर चाहिँ यो हाल्छु होला होइन, च्याट्ट पारा च्याट्ट लाएर। अनि यो सबै खर्च जति चाहिँ मलाई कति लाग्यो होला भन्दाखेरि चाहिँ एराउन्डमा 12-13 हजार रुपियाँ चाहिँ मलाई यसमा भेटेको छ सबै गर्दाखेरि चाहिँ है, 12-13 हजार रुपियाँ चाहिँ लाग्यो। यो चाहिँ यति चाहिँ अब यसलाई अझै पनि राम्रो बनाउँछु। आवाज चाहिँ यस्तो दामी छ, एकचोटि सुन्यो भने पनि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ होइन कस्तो छ आवाज भनेर। यो पार्टिसन भयो भने चाहिँ जस्तै यो पार्टिसन भयो भने यसको आवाज यसैमा रहन्छ, अनि बेसको मात्रै छुट्टै आउँछ कि। अनि बेसको जुन आवाज बाहिर निस्किनलाई चाहिँ त्यहाँ राखेको छु मैले होइन, यस्तो सिस्टम टक्क के। अनि यसमा पनि दुईवटा होल्ड गर्नुपर्ने हो खास गरी। यो चाहिँ मैले बनाएन, अनि यो चाहिँ मैले आफ्नै डिजाइनमा हुन्छ नि त, आफ्नो डिजाइनमा चाहिँ मैले एसेम्बल गरेको हो। बेस ठिक छ।
भोलि त पर्सि हो।
होइन भोलि हो। के ल्याइदिने मम्मीले तिमीलाई?
भोलि त भोलिको कपडा फेरि एक साली
पिचकारी अनि यसो लाउने रङ पनि ल्याइदिने रे, ल्याउन न।
हुन्छ।
हो ल, अलिअलि सन्चो भयो है अहिले त। जाऊँ होइन भित्र शीतलमा, होइन भित्र शीतलमा बस्ने है।
किन कति बाहिर आउने भित्र जाने
कडा छ कडा। फाइनली गाइस मैले चाहिँ बनाएर पनि रेडी भइसकेको छ होइन। अनि देख्न सक्नुहुन्छ टक्क यसरी फिटिङ भइसक्यो, स्क्रु हानिदिइसक्यो रे। अनि तलपट्टि पनि त्यो भइसक्यो यसरी। अनि यो चाहिँ ट्याक्क यहाँ थिचेर तपाईँको यसरी आउँछ। अनि यस्तो छ होइन, यस्तो भइसक्यो यी ट्याक्कै के त्यो हाम्रो ट्रोली स्पिकर हुन्छ नि। अनि यसमा चाहिँ तल पाङ्रा छ कि यहाँ देख्न सक्नुहुन्छ, 3टा 2 5 3 8वटा पाङ्रा छ। अनि यसलाई चाहिँ च्याट्ट यसरी समात्यो, यसलाई चाहिँ यसरी लियो, अनि यसरी ट्याक्क बुढाउन मिल्छ कि यसलाई चाहिँ पेन्सिलले आमाले ट्याक्क यसरी राख्नु मिल्छ।
के ढक्कन दिनु म, ढक्कन दिनु म, ढक्कन दिनु।
यो चाहिँ माथिको भयो होइन। अनि यहाँबाट चाहिँ यस्तै बढायो, यस्तो दामी बेस आउँछ कि यसमा चाहिँ। गाइस फुल्ली फाइनल्ली रेडी भइसकेर पनि मैले चाहिँ अहिले एफएम बजाइरहेको छु होइन। यस्तो दामी छ,
जन्ममिति प्रमाणित गर्न थियो। के के कागजात चाहिन्छ होला?
एउटा निवेदन, नागरिकता
यस्तो आउँछ होइन यसको चाहिँ। अनि यताबाट यो बढाउनु मिल्ने कि
को हकमा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, बसाइसरी आएको भए सोको प्रमाणपत्र, चालु आर्थिक वर्षसम्मको मालपोत र सम्पत्ति कर तिरेको रसिद र अन्य कागजात चाहिन्छ।
चाहिँ च्याट ल
आर्थिक ऐनमा व्यवस्था भए बमोजिमको दस्तुर लाग्छ।
गैँडाकोट नगरपालिकाद्वारा जनहितमा।
अच्छा भइहाल्छ कि। यो चाहिँ पार्टी सार्टीहरूमा बजाउन अनि घरको कार्यक्रमहरूमा बजाउन चाहिँ बेस्ट हुन्छ होइन। अनि यो चाहिँ मैले अब एकदम सानैदेखिबाट चाहिँ म कस्तो खालको मान्छे भन्दाखेरि यसमा चाहिँ एकदम सोकिङ टाइपको के, मैले बनाउनु चाहिँ सोकिङ एकदम मन लाग्ने होइन। अनि देख्न सक्नुहुन्छ मैले जिप्सनमा पनि उहाँ स्पिकर राखेको थिएँ पहिला होइन। अनि एउटा कुनामा, दुईवटा कुना, तिनवटा कुना, चारवटा कुनामा चाहिँ स्पिकर थियो मेरो पहिला। अनि त्यसलाई चाहिँ भत्काएर होइन, अनि अहिले चाहिँ त्यो अब सिस्टम हटाइदिएर अहिले चाहिँ यो सिस्टम म राखेको छु। यो जता पनि लान मिल्छ, जे पनि गर्न मिल्छ। सिर्फ यो चाहिँ ब्याट्रीबाट चल्दैन होइन, मैले त्यो सिस्टम चाहिँ बनाएको छैन। किन भन्दाखेरि दुइटा एम्प्लिफायर भएको हुनाले चाहिँ यसलाई अलिकति पावर ब्याट्री चाहिन्छ नि त। अनि त्यसले गर्दा चाहिँ मैले यसलाई चाहिँ उ गरेको छैन। अनि देख्न सक्नुहुन्छ यो बनाउनुभन्दा अगाडि चाहिँ मेरो यस्तो थियो कि यो 18 एमएमको बोर्ड हालेर होइन, पुरै यस्तो डिजाइनको बनाएको थिएँ, पाइप हालेर भित्र पुरै फर्म छ। यो अझै पनि यो चाहिँ 1x1 हो, यो अझै पनि स्ट्यान्ड बाई मसँग छ कि होइन, स्ट्यान्ड बाई राखिरहेको छु, कहिले कहिले काम लाग्छ नि त होइन। त्यही भएर चाहिँ च्याट्टै बिदामा चाहिँ यो बस टक्क बिदामा बजाउने हो होइन। अनि घिसाएर अलिअलि सन्चो भएको नि त ज्वरो, अनि त्यही भएर घिसाएर मलाई आमाले पाउटी ल्याइदिनु भयो, पाउटी नि खाएन, मलाई चिया बनाउनु भने चिया पनि खाएन। यसले मलाई दुःख मात्रै दिइरह नि त अहिले, ए दुःख दिए मलाई खालि। ल गाइस आजलाई यति नै, भ्लग कस्तो लाग्यो होला भनिदिनु होला होइन। अनि आज छुट्टीमा बसेको हुनाले चाहिँ म यसो आफूले बनाएको चिज देखाइदिउँ न त भनेर तपाईँहरूलाई चाहिँ मैले सो गरेको हो, रिभिल गरेको होइन।